अग्नी नियन्त्रण गर्नका लागि भए। अब अन्य सामानहरू जस्तो हाम्रो गाउँघरतिर प्राप्त हामीले ओढ्ने गरेका ओढ्नीहरू भए, विभिन्न कुराहरू भए, तर फायर फाइटिङ गर्ने गाडीहरूमा चाहिँ ब्ल्याङ्केट भनेको एउटा त्यस्तो तरिकाको त्यस्तो कपडा हुन्छ। त्यो कपडा कस्तो हुन्छ त भने एस्बेस्टस भन्ने के उसबाट बनेको हुन्छ। एस्बेस्टस भनेको के हो भन्नुहुन्छ भने तपाईँले देख्नु भएको छ कि छैन, आइरन गर्ने जुन चाहिँ आइरन हुन्छ, आइरनमा चाहिँ तार लैजाँदाखेरि बाहिरपट्टि एउटा सेतो धागो जस्तोले चाहिँ बेरेको देख्नु भएको छ नि, याद गर्नुभएको छ?
आइरनको वायरमा।
आइरनहरूको भित्र वायरको बाहिरपट्टि खोल्दाखेरि भित्रपट्टि एउटा सेतो कपडाको जस्तो चाहिँ ले कभर गरेको देखिन्छ, त्योलाई चाहिँ एस्बेस्टस भन्छ। त्यो त्यतातिर नजाउँ, एस्बेस्टस भन्ने एउटा चाहिँ कपडा हुन्छ, त्यसको धागो हुन्छ, त्यो एस्बेस्टसबाट चाहिँ बनाइएको कपडा हुन्छ। त्यो चाहिँ छिटो जल्दैन र त्यसले चाहिँ छोपेर पनि हामी आगो निभाउन सक्छौँ। अब त्यो जस्तो चाहिँ हामी कहाँ साधन भएन भने गाउँघरतिर हामीले के देख्न सक्छौँ भने ओढ्नी गरेका ओढ्नीहरू, त्यो चाहिँ कटनको कपडाको चाहिँ ओढ्नीहरू भयो, तन्नाहरू भयो, ओढ्ने हामीले बेलुका सुत्दाखेरि ओढ्ने गरेको ब्ल्याङ्केटहरू भयो, तिनीहरूलाई चाहिँ यसो पानीमा चोपेर चाहिँ यसो छोपिदियो भने पनि हामीले चाहिँ आगो हाम्रो घरायसी तरिकाबाट चाहिँ आगो निभाउन सक्छौँ। सुकुलहरूले पनि छोपेर चाहिँ आगो निभाउन सक्छौँ। अनि बोराहरू भए, जुटका बोराहरू भए, यस्ता चिजहरूले चाहिँ हामीले आगो निभाउने काम गर्नुपर्छ। अब यी चाहिँ भए साधनहरू, यो चाहिँ जनरली नो how मात्र राख्नु होला। अब यतातिरबाट अब हामी जान्छौँ रेस्क्युतिर। मैले यो मेटिदिएँ यहाँ। अब रेस्क्यु, अब हिजो अस्तिको दिन हामीले आगो लगायौँ, हिजो करिब करिब आगो निभाउने विधि सिक्यौँ। अब हामी आगो निभिसकेपछि अब घरभित्र कसरी पस्ने अनि घरभित्र पसिसकेपछि कसरी रेस्क्यु गर्ने कुराहरू चाहिँ सिक्छौँ। अब रेस्क्यु भनेको उद्धार गर्ने, उद्धार कसरी गर्ने। अब उद्धार गर्न जानुभन्दा पहिला चाहिँ आफू के हुनुपर्छ, एकदमै चाहिँ सुरक्षित हुनुपर्छ। भयो हेलमेटको यसलाई भाइजर भन्छ। यो चाहिँ जनरली साधारण तातोबाट पनि यसले चाहिँ भित्रपट्टि अरू प्लास्टिकहरू भयो भने चाहिँ के हुन्छ भने यो पग्लिने टाँसिने कुराहरू हुन्छ। यो चाहिँ साधारण आगोमा पनि हुँदैन। जस्तो यो एल्युमिनियमको चाहिँ यो लेयर राखेको हुन्छ, यसले के गर्छ भने तातो भित्रपट्टि यसको चाहिँ सुरक्षा। मेन हाम्रो शरीरको चाहिँ मेन पार्ट भनेको चाहिँ यो टाउको भयो, टाउको हामीले बचाउनुपर्छ। अनि टाउकोबाट मेरुदण्डसम्म, यो मेरुदण्डसम्म जानको लागि चाहिँ यहाँ विभिन्न नसाहरू गएका हुन्छन्। यसमा बढी तातोले चाहिँ भेट्यो भनेदेखि चाहिँ मान्छे छिटो ढल्न सक्छ भनेर चाहिँ यसको सुरक्षा गर्नको लागि चाहिँ यो राखिएको हुन्छ। त्यस कारण यस्ता साधनहरू नभइकन खप्ला खुप्लुक यसलाई भित्र पसाएर यसरी जथाभावी चाहिँ लगाउनु हुँदैन। अनि यो ट्राउजर भयो, यो ट्राउजर छ, अहिले हामी तपाईँहरूलाई कसरी लगाउने भन्ने कुराको विधि सिकाउँछौँ। यो ट्राउजर भयो। अनि ग्लोभ्स। अब यसलाई चाहिँ हामीले यसरी पट्याएर जथाभावीसितले राख्यौँ भनेदेखि जाँदाखेरि के हुन्छ भने धेरै टाइम लाग्ने हुन्छ। यो चाहिँ ग्लोभ्स भयो, यो साधारण आगोले चाहिँ नजल्ने किसिमको यो फायर ग्लोभ्स भयो। अब यसलाई चाहिँ राख्दाखेरि मिलाएर चाहिँ राख्नुपर्छ। फर्स्टमा चाहिँ अब यसलाई यतिको खोलेर यसलाई यसरी राख्ने, यसरी राख्यो भने यो टाँसिएको हुन्छ। यसलाई यसरी चाहिँ यसमाथि राख्यो अनि यो ग्लोभ्स राख्यो, यो राख्यो। यसलाई यो उसलाई चाहिँ सधैँभरि चाहिँ लेफ्ट एन्ड राइट पकेटमै राख्ने होइन।
जस्तै हाम्रो फायरम्यान साथीहरू, तपाईँहरू फायरम्यान भइसक्यो, तपाईँहरू पनि हामी एउटै पटेर जस्तो लाग्छ हामीलाई। अब जस्तै तपाईँहरूको यो बिए छ सेट, बिए रिफिलिङ गर्न तपाईँहरूसँग कम्प्रेसर छैन है। हामीले भर्खरै मैले अघि पनि भने यो बेल्जियमवाला टोलीसँग हामीले धेरै रिक्वेस्ट गरेर, मेरो पालामा धेरै रिक्वेस्ट गरेर 40 लाखको सामान अस्ति नोभेम्बरमा मात्रै ल्याइयो। र ड्युटीमा चाहिँ मेरो हकमा मैले भन्नुपर्दाखेरि मेरो डङ्गलमा चाहिँ मेरो हकमा मैले भन्नुपर्दाखेरि चाहिँ ड्युटीमा कम्प्रोमाइज चाहिँ गर्दिनँ। ड्युटीमा फायरम्यान साथीहरूलाई कुनै पनि कुरामा कम्प्रोमाइज हुँदैन, कुनै पनि कुरामा। सन्चो छैन भने पहिला रिपोर्ट गर्नु पऱ्यो, म सन्चो छैन भनेर कमान्डरले रिपोर्ट गर्नु पऱ्यो। अब सन्चो छैन, म टाउको दुखिरहेको छ होइन, कमान्डरले देखिरहेछ जाने भयो, म सन्चो छैन भन्ने कुरा हुँदैन। कमान्डरले उसको आत्मभित्र गएर हेर्न सकिँदैन नि। त्यही कारण सबैले चेन अफ कमान्डलाई फलो गर्नैपर्छ भन्ने चाहिँ मेरो धारणा है। त्यस कारण साथीहरूले चाहे बुढो होस् चाहे ठिटो होस् जोसुकै होस्, काम गर्न आइसकेपछि यो निस्वार्थ भावनाले गर्ने सेवा हो। यो अग्नी नियन्त्रण सेवा भने एकदमै निस्वार्थ भावनाले तिरको मैले कुरा तपाईँहरूलाई भने। र मैले साथीहरूलाई चाहिँ विशेष के भन्न चाहन्छु, कहिले पनि without safety no way, safety बिना चाहिँ जाने नै होइन। मैले धेरै ठाउँमा देखाएको।
जानु यता ल्याउनु त। यो कप्लिङ, यो दुइटै चाहिँ कप्लिङ हो, यो बुझ्नुहोस् है। अब यो कप्लिङको बारेमा चाहिँ किन जानकारी राख्नुपर्छ भन्दाखेरि फायर कतै आगो लागि भयो अनि होजले भनेर भन्यो, त्यो मान्छेले चाहिँ लगेर मेल दिनुपर्ने ठाउँ फिमेल दियो, फिमेल दिने ठाउँ मेल दियो भनेदेखि चाहिँ त्यो टाइममा काम पनि हुँदैन अनि जोड्दा पनि जोडिँदैन। योलाई चाहिँ कप्लिङ भनेर भन्छ। कप्लिङ यो होज भयो, फायर होज, यसलाई चाहिँ कप्लिङ बुझ्नुभयो। यो फिमेल कप्लिङ, फिमेल कप्लिङले भन्दाखेरि चाहिँ हामीले यो लगिदियौँ भने धोका हुन्छ। त्यस कारण टाइममा काम सक्नको लागि चाहिँ यो जोड्छ। फेरि यो जोड्ने भने यसरी चाहिँ जोड्ने होइन, अर्को। नमस्कार। नमस्कार हजुर। ल अब यसलाई चाहिँ विभिन्न तरिकाहरू छन्। पहिलो तरिका गाँठो, कुच्चे गाँठो, कुच्चो बनाइसकेपछि पार्ने गाँठो, त्यसले चाहिँ के काम गर्ने, यो निकालिदिनु उयो जस्तो योलाई चाहिँ हामीले 3 तला माथि लैजानु पर्ने भयो भनेदेखि यसलाई चाहिँ बाँध्नु पर्छ। यो बाँधिदिनु त हो, यस क्लोज।
छोडो भाइ, 4000 होइन, 4000। गाडी त त्यही हो सेम।
अब यसरी चाहिँ उहाँले गर्ने होइन, आफूले गरिदिने होइन। गरिसकेपछि
एउटा क्याबिनभित्रै हाम्रो बस हुन्छ नि, बसको जस्तो
यसले चाहिँ कन्ट्रोल गर्ने, यसले चाहिँ उहाँलाई छोड्दै जाने, उहाँलाई
अगाडि क्याबिन त्यो पछाडि आयो नि, एकै ठाउँमा
हिलो छ के
एउटा ऊ छैन, म्याट स्याट केही छैन।
म्याट छैन, चेन्ज गरौँ है। ल ल ल ल उचाल्नु, उचाल्नु त, ए उचाल्नु त, उचाल्नु
यिनीहरू तलतिर जानको लागि चाहिँ यो उल्टो गर्नु पर्यो।
परेन परेन, यसरी नै हो, यसरी नै उचाल्नु त, उचाल्नु।
यसरी जाने।
अब माथिपट्टिबाट चाहिँ तान्दै
यता यता।
छोडिदिनु।
यसलाई दुईजनाले मात्र, दुईजना तान्नु।
दुईजना मात्र गर्ने हो।
तपाईँले तान्नुभयो
टार्गेट भयो त। अब
तान्नु पर्यो।
त्यहाँभन्दा
पानी बन्द भन्नु न।
खोल्ने उहाँले होइन त। अब उहाँले
पानीसँग नडराउनु न, तान्नुहोस्। तपाईँ ताने पनि भयो।
काँधमा काँधमा।
Increase pressure.
उस पास गर्ने, त्यसको चाहिँ सफासितले राख्ने, एकछिन गाडीलाई चाहिँ रन अफ गराउने, मात्रै यति यति मात्रै घुमाइदिए पनि अलिकति रन अफ हुन्छ होइन। अनि अब गाडीहरूलाई चाहिँ ग्रिजिङहरू टाइमली गर्ने, मलहरू फेर्ने काम चाहिँ फायर फाइटरले नै गर्नुपर्छ, कमान्डरले।
यो बेसमा हान्नु पऱ्यो कि जरामा तल फेदमा हान्नु पऱ्यो। Aim at the base of fire. S भनेको स्क्विज the handle, यो ह्यान्डललाई स्क्विज गर्नु पऱ्यो, थिच्नु पऱ्यो, थिच्नु पऱ्यो। अनि लास्टको यस भनेको के भने स्विप साइड बाई साइड, कुचो बढाएर जस्तो कि कुचो बढाएर यस्तो कहाँ छ अब sweep side by side यसरी
त्यसरी हाल्ने नि।
5 मिटर।
पाँच मेथड। यो चाहिँ पाँच, यो चाहिँ लेखेरै कन्ठ गर्नुपर्छ। 5 method. PAS, pull the pin, aim at the base of fire, squeeze the handle, sweep side by side. यो चारवटा मेथड छ। अनि यो कस्तोमा प्रयोग गर्ने? अब खुल्ला ठाउँमा प्रयोग गर्ने कि कोठामा प्रयोग गर्ने?
कोठाहरू जहाँ अलिकति पानी दमकलको।
यो खुल्ला ठाउँमा प्रयोग गर्दा चाहिँ कस्तो हुन्छ भने विन्ड डिरेक्सन भन्छ कि हावाको बहाव कतापट्टि गइरहेछ। जस्तो यो होजमा एक्लै भइरहेछ, अब यहाँ कहिले यताबाट आगो लगाएर के अरे हावा लगाएर उता पुऱ्याइदिन्छ ज्वालो, कहिले उताबाट हावा लगाएर उता पठाइदिन्छ। यस्तो अवस्थामा यो युज गर्नु हुँदैन। यो चाहिँ यो पाउडर हुन्छ यसमा, यो पाउडर उडेर यहाँ बेसमा पर्दैन, यो कामै लाग्दैन। त्यही भएर अब कतापट्टि अब यता गएछ भने ठ्याक्क अपोजिट उता आउनु पऱ्यो, फेरि यताबाट लाग्यो फेरि यता आउनु पऱ्यो, त्यो विन्ड डिरेक्सन यसरी तानिन्छ, यस्तो हुन्छ।
यो बुझ्छ भन्ने कुरा हामीले बुझिहाल्यो होइन।
एउटा चाहिँ माथिबाट झर्ने हुन्छ होइन, एउटा चाहिँ माथिबाट झार्ने हुन्छ, एउटा चाहिँ गाइडलाइन हुन्छ कि यो सेफ जोनतिर लाने।
अब एउटा यतापट्टि फर्काउनु पऱ्यो, एउटा यतापट्टि फर्काउनु पऱ्यो, यो यसरी हाल्नु पऱ्यो, यो यसरी हाल्नु
हजुर हजुर हो, यसरी हजुर हजुर।
यो एउटा यो यसलाई फेरि
यो नट अब यसलाई चाहिँ हाफ इन्च दिनुपर्छ बलियोको लागि। ठ्याक्क हाफ इन्च दिएपछि अझ बलियो हुन्छ कि। यहाँ खुट्टा छिराउने बिरामी सुतेर एउटा चाहिँ तलबाट छेराउँदै लाने, एउटा जस्तै गाडी तान्नु पऱ्यो।
सेफ्टी बेल्ट हो यसको नाम। सर्ट यसरी हाल्नुहोस्, हेर्नु यी, ल यसरी हाल्नु।
ए अब यसलाई त यो ल त छिर्दैन त्यो अघि जस्तो छ। यसलाई चाहिँ कसो गर्नु पऱ्यो
यसलाई यसलाई फेरि
अब पर्खनुहोस्, यसलाई अब लामो
हजुर, यसलाई
यसरी ल्याएर
छोटो गर्नु मिल्छ।
यहाँ बिचबाट तान्ने, होइन होइन तलैबाट यो भयो।
यो
यस्तो भइसकेपछि एउटा यता लाने, यसलाई बिचबाट त यता नल्याउने कि बिचबाट तान्ने कि
ए यो माथिबाट इन्डिभिजुअल लानुपर्ने रहेछ नि।
इन्डिभिजुअल लाने माथिबाट।
त्यो कहिले खुसिँदैन। तर यसमा यो डोरीले मात्रै नभइकन अर्को एउटा चाहिँ यो हुक त लगाइरहेको छ, तपाईँ त बुझ्नु पऱ्यो।
यो भयो, यसलाई यता लाने। हजुर
तर त्यो बेल्टमा झट्ट गरिदियो भने स्वाट्ट हामी सरर तलै जाने हुन्छ।
अझ डाउट छ भने अझ अर्को बेल्ट यताबाट हाल्ने,
यता हेर्नु ल,
यो त यो चाहिँ हामीले उसमा पनि गरेको थियौँ।
यस्तो हुन्छ। खुसिँदैन कुनै हालतमा खुसिँदैन।
यो रसी पनि हुँदैन।
यसमा इमर्जेन्सी झर्ने चाहिँ छैन, फेरि झर्ने चाहिँ डोरी चाहिँ बेल्ट आउँछ कि यसरी, त्यो चाहिँ 10 मिटर भन्ने आउँछ त्यसको नियमले।
अब यसलाई होइन यसरी
त्यसमा पनि यसलाई ठ्याक्कै यो हाल्यो, तपाईँले यो चाहिँ पछाडि छोडिदिएर राखेको छ, तल चाहिँ डोरी समात्ने मान्छे हुन्छ, तपाईँ चाहिँ त्यसमा सही सही समातेर आउनुहोस्, केही पनि हुँदैन। किनभने म त के अरे कस्तो कस्तो
होइन, फोहोर हुन्छ नि त्यो, बेकार फोहोर किन गराउनु भन्ने कुरो हो।
यो चाहिँ
एकदम होइन रहेछ, अघि भएकै रहेछ यो।
भयो भयो।
अब यसरी आउँदै गर्दा
होइन, यो चाहिँ खै त ल्याउनु अनि यसरी जोड्न पनि मिल्छ यसलाई।
ट्याक्क समाएपछि त्यहाँ ठ्याक्क रोकिएपछि अब मानव बिस्तारो झर्दै आइयो, यहाँनिर तलोमा झ्यालमा पस्नुपर्ने अवस्था भयो, झ्याललाई बुङ्ग हान्यो, त्यहाँनिर अड्किनलाई त यसलाई उ गर्नुपर्ने, खुट्टाले भ्याङ्ग झ्याल हान्नु पर्यो, अनि त्यहाँबाट पस्ने बेलामा त्यसलाई हामीले रोक्नुपर्छ के, त्यो हिसाबले आउनुपर्ने। यहाँ त अधुरो अनि यस्तो पाराले अब यसरी घुमाएर बस्ने हो र यो
घुमाएर नि ठुल्ठुलो उ गरेर मान्छे तल नझर्ने हुक आउँछ उता नि हुक हुन्छ, उता नि हुक हुन्छ।
सिधै आउने हुकै हुन्छ।
तर यो पनि यो त फुस्किने सम्भावना
यो यस्तो भइदियो क्या, यो सामान लिन जाँदाखेरि टोटल हालिदिएको छ भने कसले
सबै यो
यो नाइलन भन्छ
गएर उजु गरेर ल्यायो सबै त भने नि सामान हेर्न जाँदाखेरि दमकल हामी बुझ्न गयो भने
यो युज गर्नै पर्ने हुन्छ।
मेन भनेको
चेक गरेर सबै सामान हेरेर ल्याउनु पायो भए पो त्यो हुन्थ्यो।
यो चाहिँ माथिबाट तल
कहाँ यसको भरमा मात्र आएर हुन्छ त।
होइन, त्यसलाई कन्ट्रोल गर्ने चाहिन्छ कि अर्को। केही छैन, केही छैन।
जल्ने मात्रै नभएर एकचोटि त्यो युज गर्ने भनेको
भनिदिउ न अलिकति। कहाँ बलेको छ बेसमा हान्नु पऱ्यो, फेदमा।
त्यसको बलेको फेद
अवस्थामा चाहिँ युज गर्न मिल्छ भन्दाखेरि चाहिँ यो रेड जोन छ नि यहाँ, यो रेड जोन भएको बेला चाहिँ युज गर्न मिल्दैन, यसले काम गर्दैन। जहिले पनि ग्रिन जोनमा यो एकदम ठिक छ होइन। यो ग्रिन जोनमा भएकोलाई चाहिँ युज गर्न हुन्छ। रेड जोनमा यदि यो निडल भयो भने यो युज गर्न हुँदैन, मिल्दैन। यो गर्दाखेरि चाहिँ अनि विन्ड डिरेक्सन हुन्छ नि, हावाको बहाव चाहिँ याद गर्नुपर्छ पहिला।
बाइक वहीँ छोडेर कुद्दै कुद्दै आउनु पर्दैन त। 3 दिन भइसक्यो।
ग्यासको लागि
अब तपाईँको चाहिँ अब
पारिदिइहाल्ने हो।
त्यसलाई नियन्त्रण गरिहाल्छ।
मलम यो पट्टीको
अनि यो चाहिँ
अब यताबाट उता हावा लागिरहेको छ भने उताबाट त भएन, किनकि त्यो हावाको लक्का आफ्नैतिर आउँछ होइन।
जताबाट फायरको
यसलाई कस दिनुपर्छ नि हामी। यसलाई यस्तो।
ल हेर्नुहोस्,
यो चाहिँ भयो है, होइन
अब चाहिँ हुन्छ है, मेरो चाहिँ अब चाहिँ हुने होला जस्तो लाग्छ।
पनि यो चाहिँ यो 2-3 मिनटसम्म चाहिँ यो आगोले पनि त्यति
हजुर।
आउँछ भोलि आउँछ होला। यसलाई चाहिँ हार्डनेस भन्छ। यो हार्डनेस
यो बिचमा मैले एउटा कुरा पढेको छु, जस्तो हामीले हिजो अस्तिबाट फायर फाइट पनि गरिरहेको छौँ नि, बाहिरतिर सबैजना एकचोटि ध्यान उताबाट पनि छ, यताबाट पनि छ, यताबाट पनि छ, के 10 जना यताबाट छ भने 100।
चाहिँ यसमा 300 बारसम्म यसमा 300 बारसम्म यो 1 मिनटसम्म चाहिँ यसमा 4सम्म चाहिँ हामीले यसमा राख्ने मास्क लगाएर भित्रबाट चेक गर्न सकिन्छ। ओभर हेड भनेको टाउकोबाट यसरी सट्ट लगायो। अब यो नयाँ भएर अब यो प्रयोग गर्दै गएपछि यो आफ्नो साइजमा आउँछ। अनि यो चाहिँ फेस पिस भन्छ यसलाई, यसलाई हार्डनेस भन्छ, यसलाई सिलिन्डर भन्छ, यसलाई फेस पिस भन्छ। यसलाई चाहिँ यो फेस पिस पनि राख्दाखेरि यसरी राख्ने होइन, यसलाई राख्दाखेरि जहिले पनि यसरी चाहिँ राखिराख्नुपर्छ। राखिसकेपछि यसमा हामीले श्वास फेर्दाखेरि जुन बाफ आउँछ, बाफ नजाओस् भनेर चाहिँ यहाँनिर एउटा छुट्टै हुन्छ यस्तोसितले। अनि यो भाइजर चाहिँ कहिले पनि हुनु हुँदैन।
त्यो भाइजरमा हात लाउनु हुँदैन। अनि आफैलाई असजिलो हुन्छ नि। हामी बाइक चढ्ने बेलामा कहिले काहीँ हुन्छ नि। तर यो फेस पिस चाहिँ अलि हलुका छ, सजिलो छ यो चाहिँ।
अब टाइट गर्ने अनि दुइटै उसले चाहिँ लिएर गएर यो यहाँनिर यो टाइट गर्नु त एकैचोटि, धेरै टाइट पनि गर्नु हुँदैन, यहाँनिरको चाहिँ नसाहरूलाई थिचिदिन्छ होइन, थोरै टाइट गर्ने अनि हजुर कम्फर्टेबल हुनु पऱ्यो।
कम्फोर्टेबल हुनु पर्यो,
हजुर इन्डिकेटर यो छ। अनि अब यो मास्क लगाइसकेपछि चाहिँ एउटा आवाज आउँथ्यो, अब यो उनी हुन सक्यो, लगै भयो। यो त्यति महँगो त होइन, यो 5000 रुपियाँ जतिमा पाउँछ।
Face piece
तपाईँलाई तागत आउँछ कि आउँदैन यो लगाउँदा? होइन, सेनाको कपडा लगाउने बित्तिकै एउटा तागत आउँछ नि, होइन?
आउँछ त।
त्यस्तै हुन्छ, जोस आउनु पर्यो।
जोस आउँछ नि, यो लगाउने बित्तिकै जोस आइहाल्छ, फाइटरको जोस आउँछ।
त्यो फुटबल खेल्न जाने बेलामा चाहिँ फुटबल बुट लगाएपछि एउटा तागत आउँछ नि एउटा। बिस्तारै सबै कुरो लाउनुहोस्, यो जान्छ होइन फेरि, बस सबै लगाउनुहोस्, एकदम पर्फेक्टली लगाउनुहोस्।
हुन्छ।
त्यो पनि यो पनि
माथि यो घाँटीको पनि
घाँटीको पनि लगाउनु,
त्यहाँ छैन।
च्याट
त्यहाँ छैन यसले।
छ छ
त्यहाँबाट ज्वाला बस्न सक्छ नि त। बस
त्यो घाँटीको अझै लागेको
केही कमी कमजोरी छ भने हामीले अहिले आउने कि हामी हेर्नुहोस् होइन, उहाँले के गर्नु भएन भन्ने कुरा, अनि नेक्स्ट गर्ने साथीले त्यो याद गर्नुहोस्। राइट, नातिकन गर्नु ल। अहिले त हाम्रो ट्रेनिङ मात्रै हो नि।
यो त छिर्दो रहेन नि यार,
भोलिपल्ट चाहिँ एम साइज आइहाल्छ नि, अहिलेको लागि हुन्छ कि त्यो।
छिर्दैन है यो।
छिर्छ छिर्छ, भोलिपल्ट हेर्दै राख्नु।
कहाँ छिर्दो?
ऊ त्यो खोल्नु न।
यो अनलाइन छिर्दो रहेछ कि।
ठिक छ, ठिक छ,
तपाईँको अनुसारले चाहिँ
भयो भयो नि,
यतिकै मात्रै अनलाइन छ
भएको छैन, भएको छैन।
कम्प्लिटली गर्नु नि, कम्प्लिटली। ऊ पनि गर्नुपर्छ यहाँ,
ल
अलि तल गएर
लक्स
भयो भनेपछि हात उठाउनुहोस् है, भयो भने हात उठाउनुहोस्,
यतापट्टि खै
ज्याकेटको।
ल भयो भने हात उठाउनुहोस्,
भयो नि त।
ल हात उठाउनुहोस्। ल 2 मिनट 23 सेकेन्डमा तपाईँले सक्नुभयो, 2 मिनट 23 सेकेन्ड। ओभर हेड भनेको चाहिँ यो चाहिँ यसलाई कस्तो हुन्छ भने यसलाई यो थिचेर हेर्नुहोस् है, यसरी यो चाहिँ छुट्याउनु मिल्छ। अनि छुट्याएर चाहिँ यसलाई यसरी लगाएर राख्यो,
यो चाहिँ ओभरहेड मेथड भयो। यो गरिसकेपछि यसलाई लगेर यसमा प्रपर हालिदिनुहोस्। लक भन्नु, यो चाहिँ डिमान्ड भयो कि हामीलाई कति डिमान्ड गर्छौँ त्यति लगाउने भयो है।
हेलो
अनि यसलाई पनि पुरै खोलेर यसरी राखेको हुनु पऱ्यो सधैँभरि।
हेलो
अनि टक्क लगेर यसरी राख्यो।
हजुर,
यसलाई लगेर पहिला चिउँडो यसमा राख्नुहोस्। अब यो टाइट गर्ने, यो टाइट गर्ने, यो टाइट गर्ने, यो टाइट। गाह्रो केही गाह्रो छ?
खोल्नु पऱ्यो त्यसलाई। अब कसरी कसरी खोल्ने?
अब खोल्नु पऱ्यो, तलपट्टिबाट खोल्नु त यस्तो हेर्नुहोस्, चुल होइन, आफ्नो हात नचलाउनु, लुल्लु चलाउनु, नचलाउनु त। खुल्यो खुल्यो होइन, हल्का हो। यसले हल्का गर्नु। यो कसले चाहिँ गर्नु हुँदैन, दारी पालेको मान्छे यताउतिले चाहिँ यो प्रयोग गर्नु हुँदैन। त्यसले भयो भने चाहिँ बाहिरको चाहिँ धुवाँ बस्छ।
दारी खोल्नु भन्नु।
जस्तो त्यो बाल्टिनको पानीलाई हामीले यहाँसम्म परसम्म पुर्याउन सकिँदैन। त्यस्तो भयो भने नजिकै बाल्टिन राख्ने, नजिकै बाल्टिन राख्ने र सानो भाँडोले कचौराहरू जस्तोले चाहिँ अलिअलि गरेर चाहिँ छम्क्यौँ भने थोरै पानीले धेरै आगो निभाउन सक्छौँ।
यहाँ हालिदिनु, यसमा हालिदिनु। हजुर।
बाल्टिन लगेर बाल्टिनले नै हान्ने, गाग्री लगेर गाग्रीले नै हान्ने होइन। गाग्री या बाल्टिनबाट लगेको पानी बाटामा खन्याएर अनि सानो सानो बट्टाहरूले कचौराहरूले चाहिँ पानी यसरी चाहिँ छम्क्यौँ भने त्यसले चाहिँ आगो नियन्त्रण गर्न, थोरै पानीले धेरै आगो नियन्त्रण गर्न सक्छ। तर यसले पर्फेक्टली, यसले पूर्ण रूपमा नियन्त्रण चाहिँ गर्दैन। एकचोटि झपक्क निभाउँछ अनि फेरि फ्ल्यासब्याक हुन सक्ने सम्भावना रहन्छ है। फर्स्टमा चाहिँ यसको सेफ्टी बेल्ट हुन्छ, सेफ्टी पिन हुन्छ। सेफ्टी पिन कसरी निकाल्ने? सेफ्टी पिन निकाल्ने हेर्नुहोस् त, त्यो माथिपट्टि चाहिँ समाउने होइन, तलपट्टि मात्र होल्ड गर्ने।
हेर्नु त,
फेरि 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 त्यो हालेर दिएको गरिदिनु त।
पुल the pin भनेको थिएँ।
Pull the pin, pass method भन्छ यसलाई। पुल the pin, पहिला पिनलाई चाहिँ पुल, यसलाई यसरी ढ्याप्प समाएर होइन, तल मात्र होल्ड गर्ने। हजुर, त्यसरी तान्ने, तान्यो। अब चाहिँ एम गर्ने।
एकछिन हेर्छु भने
अब आगोमा गएर चाहिँ कतापट्टिबाट धुवाँ आइरहेको छ, उतापट्टि धुवाँ आएको छ भनेदेखि यतापट्टिबाट चाहिँ आगो हान्नु पर्यो। अब त्यसलाई चाहिँ लगेर सिधै हानिरहने होइन, स्विप गर्ने, त्यसलाई बढार्ने, त्यो आगोको बेसमा हान्ने, ज्वालामा होइन। हजुर, स्वाट्टै चाहिँ आगो निभ्छ। अब तर फेरि फ्ल्यासब्याक हुन सक्ने सम्भावना रहन्छ, फेरि पनि बल्न सक्छ। यसमा चाहिँ अनि पछाडि भएपछि चाहिँ पानी हाल्न सक्छौँ हामी। यो कस्तोमा भन्दाखेरि इलेक्ट्रिकल बिजुलीको मिटरहरू लिएर आइरहेछ अनि त्यहाँ आगो बल्यो, त्यस्तो कम्प्युटरहरू छन् तिनीहरू बल्यो भनेदेखि त्यस्तो बेलामा चाहिँ हामीले यस्ता सामानहरूले चाहिँ स्वाट्टै निभाउन सक्छौँ। यो एम गर्नुहोस् फायरको बेसमा, यो भयो, धेरै हाल्नै पर्दैन, थोरैले हुन्छ। अब त्यसको होजलाई चाहिँ टुप्पोमा समाउनुहोस्, त्यो फायरमा चाहिँ एम गर्नुहोस्, ताक्नुहोस् र त्यसलाई चाहिँ साइड टु साइड ल हेर्नुहोस्, प्रयोग गर्न जान्नु पर्यो।
माथि नथिन्दैन,
माथि माथि नसमाउनुहोस्, तलपट्टि मात्रै होल्ड गर्नुहोस्। यसलाई चाहिँ लगेर आगोको तल बेसमा, भुइँमा, आगोको भुइँमा त्यहाँनिर चाहिँ लगेर नजिकै जानुहोस्, कति परसम्म जान सक्नुहुन्छ हो।
अनि बेसमा समाउनु फेरि त्यो, अनि बेस
ल हान्नुहोस्, फेरि माथिपट्टि ठिक भयो, समाउनुहोस्, पिन तान्नुहोस्। अब फायरको नजिकै जानुहोस्,
यताबाट यताबाट हावाको दिशा
अझ भयो भयो भयो।
त्यो झोला सोला चाहिँ यसो साथीलाई दिनुभयो भने सजिलो भन्नुहोस्। हजुर, थोरै थोरै हाल्नुहोस्, नआत्तिनुहोस् नआत्तिनुहोस्। भयो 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 भयो,
तपाईँले पुरा
बढार्नु पऱ्यो। अब हामी पेट्रोलमा लागेको आगो, पेट्रोलमा लागेको आगो यसलाई अब छोपेर, यसलाई छोप्नु पर्यो भने चिसो कपडाले ल्याएर यो हुन्छ।
ल अनि
तपाईँले मजा आउनु त ल।
पर्दैन, दुईजना जानु पर्दैन,
होइन होइन, दुईजना।
एक्लै हो।
ल पहिला यो चाहिँ आगोलाई, यो चाहिँ आगोलाई निभाइदिनुहोस्, जुनलाई निभाइदिए पनि हुन्छ। सो हेर्नुहोस् त सजिलोसितले। ल यसरी चाहिँ हामी घरमा भएका साधन स्रोतहरूलाई प्रयोग गरेर
भित्रपट्टि पार्नुपर्छ। र कहिले पनि आगो निभाउनु जाने बेलामा यस्तो निहुरिनु चाहिँ हुँदैन, निहुरिनु राखी त्यो
अब कसरी लिएर जानुपर्छ एकचोटि विजय सरले गरी देखाइदिनु त। हजुर,
पप्पा हालिदिन्छ।
नातिकन नजिकै गएर फ्ल्यासब्याक हुनसक्छ।
अब यो फेरि फ्ल्यासब्याक हुनसक्छ, अलिक पर
यसलाई चाहिँ त्यो निकालिहाल्ने होइन, अब त्यसलाई राख्ने, पानी माथिपट्टिबाट हालिदिने, मान्छे पूर्ण रूपमा आगो नियन्त्रण भयो भनेपछि मात्रै चाहिँ निकाल्ने। साना साना आगोहरूलाई चाहिँ तपाईँले पहिला कन्ट्रोल गर्ने। अब यसमाथि चाहिँ पानी हाल्दै हाल्दै जानुभयो भने त्यसरी चाहिँ हामी आगो निभाउन सक्छौँ। हो, अब चाहिँ छोप्दै जाने। अब यो के केले गर्न सक्छौँ भने केराको खम्बा काटेर त्यसरी चाहिँ यो छोप्न सक्छौँ, सुकुलहरूले छोप्न सक्छौँ, जुटका अगाडि जानुहोस्। हजुर, टपक्क केही नआत्तिकन नजिकै गएर अब कतैबाट पनि अब
हावा छिर्ने ठाउँ भएन भने निभिसक्छ त्यो, होइन?
नआत्तिकन अगाडि जानुहोस्।
हो, अब त्यतापट्टि खुल्ला भयो।
अब कता खुल्ला छ त्यतापट्टि चाहिँ बन्द गरिदिनुहोस्।
त्यो हावा जाने ठाउँ चाहिँ हुनु भएन।
अब बिस्तारो तान्नु।
अब त्यो तानी हाल्नुपर्छ भन्ने छैन, अब त्यसमाथि पानी छम्किने अनेक गरेर त्यसलाई निभाउँदै निभाउँदै गर्ने।
तपाईँले
ल हेर्नुहोस्, हो ल अलि अलि नजिकै भयो, अलिक त्यहाँनिर गएपछि अलिक खुत्त फालिदिने।
त्यो त्यस्तो हातले बिस्तारै छोपिहाल्ने, वाट्ट छोपिहाल्ने, यस्तो गऱ्यो भने तपाईँ हात पोलिहाल्छ नि, तपाईँ आफै पोलिनुहुन्छ।
ल हेर्नुहोस्, अब पुरै रूपमा चाहिँ निभ्यो। अब बाहिर झिकिदिनु बिस्तारै, अनुहार पर ल्याउनुहोस्, अनुहार हजुर हो, ल तलपट्टिबाट तान्नुहोस् त। हो, अम्लो माथि आयो हजुर, भित्रपट्टिबाट हो, जानुहोस् जानुहोस्।
अझै अझै।
धेरै आत्तिनु पनि हुँदैन, धेरै चाहिँ हेप्नु पनि हुँदैन।
थोरै पेट्रोल। पर्दैन, पेट्रोल काम लाग्छ।
अनि यतै
ल स्विप गर्नुहोस् है, अलि नजिकै जानुहोस्, आगै निभिसक्यो, फेरि हान्नु त। ल हेर्नुहोस्, तपाईँले गर्दाखेरि एकै ठाउँ हान्नुभयो, त्यो उछिटेर अन्त आयो, त्यो आगै सहित आउन सक्छ।
स्विप गर्नुपर्छ कि।
यो चाहिँ हो, हेर्नु त, थोरै पाउडरले
आमाहरूले गर्नु नि त, त्यसो भए इस्टिमेसन
जानुहोस् त, त्यो सुरुक्क कुच्चो बढाएर जस्तो स्वाट्ट बढार्नुहोस् त, पर बाहिर गयो तै पनि निभ्यो।
हुन्छ हुन्छ।
भन हजुर, निभाउ न, निभाउ हजुर, निभाउ।
ल फेरि त्यहाँ बाल
भएन, त्यसलाई हल्लाउनु पर्यो। बस
धेरै लिनु हुँदैन है, वाट्ट छोपिहाल्यो।
एकदम राम्रोसित निभाइदिनु भयो।
हेर्नुहोस् पहिला तलतिर
जस्तो कुन्यौहरूमा आगो लाग्यो भने हामीले यो छोपेर निभाउने विधि भनेको के हुन सक्ला? सम्बन्धित विधि
समान तरिका पनि अहिले तपाईँले त्यही पालन तपाईँले सबभन्दा पहिला आगो निभाउनु जानुभन्दा अगाडि चाहिँ तपाईँले के भन्नु, रेगुलेटर त्यो अफ अन कहाँ छ
बन्द गर्न सकिँदैन, कतापट्टि छ भनेर याद गर्ने।
त्यो याद गर्नु, दिमागमा आउनु पर्यो होइन। अब सट्ट बेच्ने बेलामा निप्छ, वाट्ट फेरि बढ्यो भने कुनै अक्सिजनको कारणले, कुनै स्पार्किङहरूको कारणले पछि फेरि बढ्न सक्छ। त्यस कारण निभाइसकेपछि यो रेगुलेटर अफ गर्नुपर्ने भन्ने कुरा चाहिँ ध्यानमा राख्नु है। अनि बाँकी त्यो लेडिजहरूले त्यो चुल्ठो बाल्ने होइन, तलहरू बाल्ने, त्यो गाडीहरू गर्ने भन्ने कुरा अहिले नै भइसक्यो, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। र यो पनि के हो, हावाको डाइरेक्सन त्यतापट्टि गइरहेछ। अब जस्तै यो हावा यतापट्टि आइरहेको छ होइन, त्यसलाई ध्यान दिनुपर्छ। तर यताबाट हावा आएको छ भने यतैपट्टि जानुपर्छ, यताबाट हावा त्यतापट्टि जाने,
ल अब त्यसलाई चाहिँ छोप्ने, कसरी छोप्ने?
हामी आमाहरूले साडी लाउँछौँ नि,
हजुर, त्यस्तो गर्ने र अनि त्यहाँबाट त्यसलाई चाहिँ रेगुलेटर अफ गरिदिने,
साडी आमाहरूले साडी लगाए जस्तै
अनि अफ गर्नु पर्यो। पहिला त्यो रेगुलेटर कहाँनिर छ भन्ने पहिला पत्ता लगायो, पहिले दिमागमा बनाउनु पर्यो। लुङ्गी बेरिदिनुहोस्।
पछाडिपट्टि ज्वाला आयो नि अलिकति।
त्यो उहाँले गर्दाखेरि आफैपट्टि चाहिँ खुल्ला भयो, त्यस कारणले दुवैपट्टि एकपट्टि मात्रै बेर्नुभयो उहाँले। होइन, त्यो आत्तिनु पर्यो, तपाईँ परबाट आत्तिनु भयो। अब रेगुलेटर बन्द गर्नुहोस्। ल हेर्नुहोस्, हेर्नु,
हेर्नुभयो, अहिले भर्खरै हामी लगाएर तयारी गरेर घर बनाउँछौँ भने हामीले 2000 रुपियाँको सामान एउटा किनेर हामी कन्जुसाइ गर्छौँ कि होइन?
अब ग्यासमा फेरि लगाइदिनु।
यो कन्जुसाइ गर्छौँ।
ल अब त्यसलाई पहिला चाहिँ त्यो रुमाललाई सजिलो गरी, तपाईँले सजिलो गरी, हजुर बिस्तार नआत्तिनुहोस्। अब पुरा तलसम्म चाहिँ छोप्नुहोस्।
त्यो त तलबाट आयो।
यताबाट नि हावा ठ्याक्कै एकैचोटि गर्न सक्नुपर्ने रहेछ।
पनि भयो, ताम्रो पनि भयो, बस
उहाँले त तलै खाली ठाउँै राख्नु भएन, ऊ अग्लो मान्छेलाई नै अहिले।
एकदम राम्रो।
उहाँहरू साथी भेटिरहेको मान्छे होला।
डराउनु परेन तपाईँलाई, हामी डराउनु परेन। हामी अग्नि सामान छ भन्ने कुरा पहिले जानकारी गराउनुपर्छ। र फायरम्यान साथीहरू पनि जाने बेलामा के छ त भित्र, के चिजमा आगो लागिरहेछ त भन्ने कुरा तपाईँहरूले बाहिरै होइन। अब फायरम्यान साथीहरू पनि अब भगवान् त होइन नि, दिव्य शक्ति हुँदैन उनीहरूसँग, तपाईँ हामी जस्तै मानिस हो होइन। त्यस कारण के उनीहरूको पनि ज्यान हो कि तपाईँले यो कुरा बुझिदिनुपर्छ। फायरम्यान आउने बित्तिकै, दमकल आउने बित्तिकै आगो च्यात्त निभ्छ भन्ने छैन नि। तपाईँ हामी जस्तै मानिस भएको हुनाले उनीहरू पनि प्रयास गर्ने हो, सिकेका कुराहरू प्रयोगमा ल्याउने हो। उनीहरूसँग हल्का सोर्ट सार्ट बढी हुन्छ, त्यति मात्रै हो, हामी घरमा हुँदैन होइन। त्यस कारण हाम्रो मानसिकता के छ भने दमकल बोलाउने बित्तिकै आगो निभ्यो भन्ने मानसिकता छ। त्यो मानसिकताबाट हामी हट्नुपर्छ है। जहिले पनि यो आगो तपाईँले यो आगो लाग्यो, आगो लाग्यो खबर गर्यो, दमकललाई खबर गरिसकेपछि दमकलमा 101 नम्बर, 101 नम्बर हुन्छ, भोलि पनि यहाँ पनि 101 नम्बरै राख्छन् है। 101 नम्बरमा खबर गर्ने र खबर गरिसकेपछि दमकलका साथीहरू आउनु प्रयास गऱ्यो भने।